नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सत्ता नेतृत्व सम्हालेको एक वर्ष पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार विशेष सम्बोधन गर्ने कार्यतालिका सार्वजनिक गरेका छन्। गएको एक वर्षमा सरकार गठनपछि के भयो, के हुन सकेन भन्ने विषयबारे प्रधानमन्त्रीले सार्वजनिक वाचा गर्ने आम आशा छ। विशेष सम्बोधन भिडियो क्लिप मात्रै होइन, राष्ट्र निर्माणको मार्गचित्र बन्न सक्ला चासो र चिन्ता छ। हरेक मिनेटमा गरिबी उन्मूलनमा चीनले गरेको प्रगतिको पाठ, विश्व शक्ति राष्ट्रको हस्तक्षेपकारी रणनीति, नेपालको कमजोर कूटनीति र तमाम व्यथितिका बावजुद प्रधानमन्त्रीले गर्ने सम्बोधन व्यापक सुधार र सुदृढीकरणको अपेक्षामा सामान्य हो। मुलुक जर्जर बनिरहेको छ, नागरिकमा निराशा बढेको बढै छ, गणतन्त्रमाथि प्रश्न उठिरहेको छ। व्यवस्था फेरिए पनि अवस्था फेरिएन भन्ने गुनासो उत्तिकै छ। प्रधानमन्त्री प्रचण्ड आफै पनि सेवा प्रवाहमा चुस्तता आउन नसकेको, सरकारको कामको गति र कार्यशैली नमिलेको, मन्त्रीको कमजोर कार्य सम्पादनले जनआकांक्षा पूरा हुन नसकेको लगायत तमाम विषयमा सहमत छन्। युवा पलायनले विमानस्थलको भिड थेगिन सक्नुको छ। हामी हाम्रो सिप, कला र ऊर्जालाई स्वदेशमा उत्पादन र विदेशमा वस्तु बेच्ने भन्दा पनि युवा नै बेच्ने रणनीतिमा छौँ। युरोपका विभिन्न देशमा श्रम सम्झौता भयो भन्दा यहाँ खुसी साट्नुपर्ने अवस्था छ। कोरिया भाषा परीक्षामा आवेदन दिने युवाको भिड उस्तै छ। विमानस्थलमा चप्पल पड्काउनेलाई मानव तस्करसँग मिलेर विभिन्न मुलुक पठाउने गिरोह सक्रिय नै छ। तर पनि नेताज्यूहरू समृद्धिका हाँक दिन केले जोसाउँछ बुझिन सक्नुको छ। सिप कला नभई युवा नै बेच्ने नीति बन्द गर्ने योजना विशेष सम्बोधनमा समावेश होस्। चीनले जस्तै गरिबी निर्मूलमा जोड दियोस्। ग्रामीण बस्ती खाली भइरहेका छन्, ती बस्ती बस्न योग्य बनाउने योजना होस्। भूकम्प पीडित पालमुनि नै छन्, उनीहरूलाई गाउँ छोड्न बाध्य नपर्ने योजना होस्। दिगदारीमा रहेका नागरिकलाई श्रममा जोड्ने योजना होस्। अब विशेष सम्बोधनको नाममा फगत र्याइँ सुन्नु छैन। बेसुरको सङ्गीतले दिने चिडचिडाहट जस्तै विशेष सम्बोधन दिगदारीको विषय नबनोस्। अर्थतन्त्रको सबलीकरण र देशलाई उत्पादनसँग जोड्ने कार्यक्रम र योजना आउन्।
अब न्युज 8 का हेडलाइन्स। डेडिकेटेड र ट्रङ्क लाइन जडानको महसुल नतिरेको भन्दै उद्योगहरूको लाइन काट्ने क्रम जारी। अहिलेसम्म 9 उद्योगको लाइन काटियो। उद्योगी भने बक्यौता नबुझाउने रणनीतिमै। नागरिकता विवादमा फँसेका रास्वपा सभापति रवि सहकारी ठगीमा मुछिए। सूर्यदर्शन सहकारीबाट 1 करोड ऋण लिएको खुलासा। आफू विरुद्ध राज्य नै लागि परेको लामिछानेको आरोप।
अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली।
गण्डकीपछि लुम्बिनी प्रदेश सरकारमा पनि छिर्यो गुण्डा राज। आर्जुको छत्र छायामा हुर्किएका रोज राणा भनिने गुण्डा नाइके सरोज थापालाई उद्योग मन्त्रालयको जिम्मेवारी प्रदान। चाइना स्टेट कम्पनी विरुद्ध उत्रियो रास्वपा। सडक विस्तारको काममा उदासीनता देखाएको भन्दै नारायणघाट बुटवल पैदल यात्रा गरी खबरदारी।
चितवनका समस्या, मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो, मेरो कर्तव्य हो।
र कैलालीको घोडाघोडी नगरपालिकामा सम्झौता विपरीत मनमानी कर सङ्कलन, नियम विपरीत काम हुँदा पनि स्थानीय सरकार बेखबर।
तिमीहरूले चाहिँ 239 रुपियाँ 25 पैसा भन्यो भने यिनीहरूले मनमानी ढङ्गले 1200 लिइरहेको।
हामी निरन्तर न्युजमा छौँ। पुराना राजनीतिक दलको विकल्पको रूपमा राजनीति गर्ने र सुशासनलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका रवि विवादका पर्याय बनिरहेका छन्। सांसद निर्वाचित भएपछि होस् वा पत्रकारको रूपमा सक्रिय रहेको बेला नै किन नहोस्, उनी विवाद र चर्चाको शिखरमै देखिन्छन्। अहिले उनले आफू विरुद्ध राज्य नै लागि परेको आरोप लगाउँदै चर्चा बटुलिरहेका छन्। के रविमाथि राज्य सत्ताले पूर्वाग्रह साधेकै हो त? एक रिपोर्ट।
पैसा त सबै लग्यो लग्यो, यस्तो जाडोमा हेर्नुहोस् त, लगाएको लुगा सबै खोलेर उसलाई दिनुपर्ने भयो। बिचरा म अन्डर
नेपालमा मनोरञ्जन पत्रकारिता गरेपछि अमेरिका हानिएका रवि लामिछाने अमेरिकी नागरिक समेत बने। अमेरिकी नागरिक बनेपछि नेपालबाट पत्नीसहित बालबच्चालाई उतै सेटलमेन्ट पनि गराए। तर सोही क्रममा उनले अमेरिकामा समेत प्रेमिका बनाएर सन्तान जन्माए। अमेरिकाबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन भन्दै नेपाल आएका रवि फेरि नेपालमै सञ्चारकर्ममा जोडिए। न्युज 24 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगको सञ्चालक बने उनले सर्वसाधारणको मन जिते। तर यही कार्यक्रम सञ्चालनकै क्रममा रविमाथि आफ्नै पूर्व सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको भनी मुद्दा लाग्यो। अदालतबाट सफाई पाएका रवि त्यसपछि अर्को टेलिभिजन खोल्न भन्दै हानिए। नयाँ प्रविधिमा आधारित ग्यालेक्सी 4K television स्थापना गराएर गुडविल भ्यालुबाट नै 15%मा सेयर कन्भर्ट गराएका रविले ग्यालेक्सीबाट पनि राम्रो तलब भत्ता बुझ्ने काम गरे। टेलिभिजनलाई तामझाम गरेर उद्घाटन गराएका रविले गीता पौडेलसँग विवाह पनि गरे। पारिवारिक रूपमा अत्यन्तै उतार चढाव भोगेका उनीमाथि महिलालाई उनले गर्ने व्यवहार राम्रो नभएको भन्दै अनेक लाञ्छना समेत लगाइयो। तर उनी आफ्नो कर्ममा निर्भीक लागिरहे। यसरी ग्यालेक्सी टेलिभिजनबाट राजनीतिमा हाम फालेका उनी सांसद, मन्त्री र पार्टी सभापति त बने, तर उनलाई विवादले भने छोड्न सकेको छैन। अमेरिकी नागरिकता त्याग्ने विषयमा उनले छोडेको लुप होलका कारण सांसद र मन्त्री पद नै गुमाए। दोहोरिएर सांसद बन्न निर्वाचन लड्नुपर्ने अवस्था आइलाग्यो। यसरी नेपाली नागरिकता विवादमा फँसेका रवि फेरि सहकारी ठगीमा समेत मुछिएका छन्। ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष गीतेन्द्र बहादुर राई अर्थात् जीबीसँग सहकार्य गरेका उनले टिभी छोडे पनि पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट ऋण लिएको खुलासा भएसँगै फेरि उनी विवादमा फँसेका छन्। सहकारीबाट रविले 1 करोड ऋण लिएको देखिन्छ, तर उनले यसलाई षड्यन्त्रको रूपमा अर्थ्याउँदै सरकारले आफूमाथि अन्याय गरेको आरोप लगाएका छन्। सहकारीमा ऋण लिएको विषयले आफ्नो नागरिकता दुरुपयोग भएको हुन सक्ने दावा रविले गरिरहेका छन्। यद्यपि रविका पूर्व सहकर्मी जीबी राईले यसरी नै करोडौं ऋण लिएका कारण पनि रविमाथि आशंका स्वाभाविक देखिन्छ, तर रवि भने ओठे जवाफ दिन्छन्।
जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन, तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली अरे फेरि भनेको लोन लियो, मैले लिएको हो त।
उसो त रवि यो विषयमा मात्रै विवादमा परेका भने होइनन्। सरकारमा सहभागी हुने बेला समेत रास्वपा सांसद ढाका कुमार श्रेष्ठ प्रकरणमा पनि उनले घटनालाई सामसुम पारेको आरोप लाग्ने गरेको छ। ढाकासँग रकम माग गर्ने रविको कोर टिम भनिएका केही नेताहरूको गुपचुप राजीनामा र निष्क्रियतालाई समेत रोचक ढङ्गले हेर्ने गरिन्छ। यद्यपि वैकल्पिक राजनीति गर्ने भन्दै आएका रविमाथि यस्ता लाञ्छना किन लागिरहन्छन्? आम चासो बढिरहेको छ। पोखरा पुगेका रविलाई सूर्यदर्शन सहकारीबाट ठगिएकाले ज्ञापन पत्र बुझाएका छन्। उनीहरूसँगै न्यायको लडाईँ लड्ने प्रतिबद्धता व्यक्त गरेका रविले अब के गर्लान्? पोखरा महानगरपालिकाले गरेको अनुसन्धानमा रविले लिएको देखिएको ऋण अब के होला? प्रश्न तमाम भए पनि यसको निर्क्योल सरकारले गर्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कुनै समय अपराध कर्ममा कहलिएका व्यक्तिहरू धमाधम मन्त्री बन्ने क्रम जारी छ। राजनीतिमा सक्रिय बन्दै अपराधको आरोप लाग्नु र अपराधको दुनियाँमा कहलिएर राजनीतिमा आउनु एकै विषय नभए पनि यस्ता व्यक्तिहरूले राजनीतिमा पकड नै कायम गर्ने गरेका छन्। किन दलहरूले यस्ता पृष्ठभूमिका मानिसहरूलाई नेता, सांसद हुँदै मन्त्री बनाउन मरिहत्ते गर्छन्? एक रिपोर्ट। लुम्बिनी प्रदेशमा कंग्रेसका सरोज थापा उर्फ रोज राणा मन्त्री बनेपछि उनलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले राणालाई कंग्रेस प्रदेश समितिको निर्णयलाई अवज्ञा गर्दै उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री बनाएका हुन्। राणा मन्त्री बनेपछि कला क्षेत्रबाट पहिलो व्यक्ति मन्त्री बनेको भन्दै केही कलाकारले खुसी साटिरहेका छन् भने कंग्रेसको संस्थापन पक्षले मुख्यमन्त्री चौधरीलाई मन्त्री नियुक्त गर्न दिएको अल्टिमेटम पूरा भएकोमा खुसी साटिरहेको छ। प्युठानका राणाले दोस्ती, खलनायक जस्ता चलचित्र समेत बनाएका छन्। तर उनी कलाकार मात्रै होइनन्, उनीमाथि अपराधमा संलग्न भएको आरोपहरू पनि छन्। के छ राणाको अपराध कर्मको आरोप? राजनीतिमा आउनु अघि राणा गुण्डागर्दी र मानव बेचबिखनको आरोपमा पटक पटक पक्राउ पर्दै आएका व्यक्ति हुन्। चलचित्र निर्माण, डान्स बार र रेस्टुरेन्ट व्यवसायमा उनले प्रहरी इन्काउन्टरमा मारिएका चरीको पैसा प्रयोग गरेकोदेखि उनीमाथि घैटे भनिने कुमार श्रेष्ठको समूहसँग मिलेर अपराध कर्ममा लागेको समेत आरोप प्रहरीले लगाउने गरेको थियो। काठमाडौँ प्रहरीको रेकर्ड अनुसार उनीमाथि 12 वैशाख 2067 सालमा सरिता शिवाकोटीले मानव बेचबिखन मुद्दामा प्रहरीमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीको आधारमा उनी 13 गते नै पक्राउ परेका थिए। प्रहरी हिरासतमै रहेका बेला उनीमाथि प्रहरी वृत्त महाराजगञ्जमा सोही प्रकृतिको अर्को जाहेरी समेत परेको प्रहरी रेकर्डमा देखिन्छ। बागबजार, ठमेल र कालीमाटी क्षेत्रमा सो गर्ल्स डान्स बार सञ्चालन गरेका उनले युवतीलाई नग्न नृत्य गराएको आरोप समेत लागेको थियो भने उनी यही मुद्दामा 6 महिना जेल समेत परेका थिए। अपराधको दुनियाँमा रमाइरहेका उनी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि यस्तोबाट जोगिन राजनीतिको फेरो समात्दै कंग्रेसको तरुण दलमा सक्रिय बनेका थिए। राणा जस्तै अपराधको दुनियाँमा नाम कहलिएका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पनि यसअघि नै मनाङबाट प्रदेशसभा सदस्य हुँदै गण्डकी प्रदेशको खेलकुद मन्त्री समेत बने। मन्त्री बनेकै बेला उनले गुण्डागर्दी शैलीमा थप्पड हान्नेदेखि विभिन्न विवादित काममा संलग्न हुँदै आएका छन्। दीपक अहिले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सक्रिय छन्। गण्डकीमा फेरि मन्त्री बन्ने लाइनमा रहेका उनलाई गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री बनाउन आनाकानी गर्दै आएका छन्। तर गठबन्धनको निर्णय भन्दै माधव नेपाल सहितका नेताहरूले उनलाई मन्त्री बनाउन ताकेता गर्दै आएका छन्। ठमेल क्षेत्रमा धम्की दिने, गैरकानूनी रकम असुली गर्ने आरोपमा उनी पनि पक्राउ परिरहनेमा पर्थे। सांसद हुँदै पक्राउ परेका मनाङ्गे पनि विवादित र आपराधिक पृष्ठभूमिका व्यक्ति नै भएको बताइन्छ। यसरी आपराधिक पृष्ठभूमिमा जोडिएर राजनीतिको फेरो समाएर मन्त्री बन्नेमा अन्य धेरै लाइनमै देखिन्छन्। अपराध कर्ममा लागेकालाई राजनीतिक संरक्षण किन हुन्छ? यो अत्यन्तै शोचनीय विषय बनिरहेको छ। दलका शीर्ष नेताबाटै उनीहरू संरक्षित हुने हुनाले पनि दलीय प्रवृत्तिमाथि प्रश्न उठ्ने गरेको छ। राणा देउवाको जोडबलमा मन्त्री बने भने मनाङ्गे माधव नेपालको जोडबलमा मन्त्री बन्ने लाइनमा छन्। आपराधिक पृष्ठभूमिका उनीहरूलाई दिइने संरक्षणले मुलुकको समग्र व्यवस्थालाई नै कमजोर बनाउन बल पुर्याउनेतर्फ नेताहरूले सोच्नु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबारबाट नारायणघाट बुटवल पदयात्रा सुरु गरेको छ। चाइना स्टेट कम्पनीले काममा ढिलासुस्ती गरेको भन्दै रास्वपा खबरदारीमा उत्रिएको हो। यसअघि नेकपा एमाले मध्य पहाडी लोकमार्ग विशेष पदयात्राको समापन गरिसकेको छ। यसका अलावा सत्तासीन माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि मतदाता केन्द्रित अभियानहरू सञ्चालन गरिरहेको छ। दलहरू अनेक नाम दिएर देश दौडाहामा रहेका छन्। यस अवस्थामा अन्य दलहरूलाई विगतमा पनि परीक्षण गरिसकेकाले रास्वपाको अभियानमा जनताले विशेष चासो राखेका छन्। तर रास्वपाको पदयात्राले दिने प्रतिफलमा विश्वासिलो आधार छ त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने अहिले नारायणघाट बुटवल पदयात्रामा छन्। सोमबारबाट सुरु भएको पदयात्रा 3 दिनसम्म चल्नेछ। सोमबार 3 दिने पदयात्राको सुरुवातमा सभापति रवि लामिछानेले यो पदयात्राको मुख्य उद्देश्य नारायणघाट बुटवल सडक खण्ड निर्माणमा भएको ढिलाइ र सम्बन्धित निकायको उदासीनताको विरुद्धमा खबरदारी गर्नु रहेको बताएका छन्। तर वास्तवमा यो जनतासँग जोडिने एउटा रणनीतिक चाल हो।
देशैभरिका यस्ता अलपत्र आयोजनाका लागि अब के गर्ने भन्ने बारेको अभियानको सुरुवात भएको हुनाले हामीले सिङ्गो देश हेर्ने हो। म चितवनबाट निर्वाचित भएको सङ्घीय सांसद हुँ। नीतिगत रूपमा देशको पूर्वाधार ठिक गर भनेर चितवनवासीले मलाई पठाएका हुन्। यद्यपि चितवनका समस्या, मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो, मेरो कर्तव्य हो। तर सिङ्गो देशमा भएको यो परिस्थिति यसले काहीँ न काहीँ मेरो निर्वाचन क्षेत्रमा प्रभाव पारेको छ नि। मेरा निर्वाचन क्षेत्रका जति पनि मतदाताहरू हुनुहुन्छ, निवासी हुनुहुन्छ, उहाँहरू सबैलाई प्रभाव पारेको हुनाले राष्ट्रिय महत्त्वको कुरा हो। राष्ट्रिय राजनीतिमा राष्ट्रको चौथो ठुलो दलले सक्रियता देखाउनुपर्छ।
त्यसो त गत मङ्सिरमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 दिन घर दैलो अभियान गरेको थियो। निर्वाचनपछि जनप्रतिनिधि र जनताका बीचमा दूरी सिर्जना नहोस् भन्नका लागि रास्वपा पंक्ति गत निर्वाचनदेखि नै सजग देखिन्छ। यता अन्य दलहरूको दौडधुप पनि यस्तै छ। प्राय ठूला दलहरू निर्वाचन यता जनतासँग जोडिने कुनै न कुनै प्रयास गरिरहेकै छन्। नेकपा एमालेको भर्खरै सम्पन्न मध्यपहाडी लोकमार्ग विशेष अभियान होस् वा माओवादी केन्द्रको विशेष रूपान्तरण अभियान होस् अथवा एकीकृत समाजवादीको देशव्यापी जागरण अभियान, यस्ता अभियानहरू मतदातालाई पकडमै राख्ने ध्येयमा आधारित देखिन्छन्। यस्तोमा रास्वपाकै अभियानलाई जनताले पत्याउने गतिलो आधार भने देखिँदैन। गत निर्वाचनको लोकप्रियताकै बलमा अहिलेसम्म उसलाई जनताले पत्याइरहेका छन्। पुराना दल र नेतृत्वका कारण जनतामा राजनीतिप्रति नै वितृष्णा बढ्दो छ, तर यसको घानमा स्वयं नयाँ दलहरू पनि पर्न थालेका छन्। पोखरामा रविमाथि भएको आक्रमण यसको उदाहरण हो। स्वयं सभापति रवि लामिछाने र पार्टी पंक्तिमाथि एकपछि अर्को खोट लागिरहँदा यो क्रमले अझ निरन्तरता पाउने विश्लेषण भइरहेका छन्।
कम्युनिस्टहरूले, माओवादीहरूले भेग कुरा गर्छन् नि जनरल, त्यस्तो कुराले होइन, स्पेसिफिक खानेपानीमा कुन अवस्थामा कसरी चाहिँ कहाँ सुधार हुन्छ, शिक्षामा कुन अवस्थामा कसरी निशुल्क बनाएर कसरी शिक्षामा चरित्र निर्माण गर्ने समय के के आउँछ, डिटेल वर्कआउट चाहियो। स्वास्थ्यमा चाहिँ कसरी निशुल्क बनाएर सबै बिरामीको उपचार गर्न सकिन्छ त्यसको कार्यक्रम चाहियो, राजस्व चाहियो, बजेट चाहियो, काम कसरी गर्छ, कति दिनमा गर्छ, कसरी गर्छ, यी सबै कुराहरू चाहिँ जनतालाई ल्याएर घर घर पुर्याउन सक्यो भने आउँदो मिसन 84 चाहिँ सफल हुन्छ।
त्यसो त रास्वपाले नेपालमा मात्र होइन, प्रवासमा पनि संगठन विस्तारका गतिविधि गर्दै आएको छ। सभापति रवि लामिछाने सहितको टोली मलेसिया, कतार र बेलायत पुगेर नेपालीहरूलाई सम्बोधन गरेर फर्केका छन्। नेपाली राजनीतिबाट दिक्क बनेका अधिकांश युवा अहिले विदेश पलायन भइसकेका छन्। उनीहरूलाई लक्षित गर्नु रास्वपाको मुख्य उद्देश्य रहेको छ। मिसन 84को नाममा जनतामाझ पुग्नका लागि रास्वपाले कुनै कसर बाँकी राखेको छैन। यद्यपि आगामी 4 वर्षमा राजनीतिक परिवेश कसरी विकास हुन्छ अन्यल नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्तिले पछिल्लो केही दिन यता पुनः धार्मिक बहस बिउतिएको छ। केही दिन अघि एक कार्यक्रममा मन्त्री किराँतीले गरेको भाषणले नेपाली समुदायमा धार्मिक सद्भाव खलबलिएको देख्न सकिन्छ, जसका कारण उनको राजनीतिमा माग भइरहेको छ। यो अवस्था सामसुम हुने भन्दा पनि यसले ठूलो रूप लिने परिस्थिति बनेको छ। एक रिपोर्ट।
धरानमा मन्दिरको अघि चर्च निर्माण, देशका अधिकांश क्षेत्रमा झुण्ड झुण्ड बनेर गाई गोरु काटमार, पश्चिम तराईका केही जिल्लामा मुस्लिम समुदाय र हिन्दू धर्मावलम्बी बीच विवाद सृजना, यी र यस्ता कारणले केही समय अघि देशमा धार्मिक द्वन्द्व फैलने संकेत देखिएको थियो। तर सरकारले बेलैमा आफ्नो संयन्त्र परिचालन गरी त्यस्ता ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गरी कर्फ्यू नै लगाई सम्भावित द्वन्द्व साम्य पारेको थियो। तर इसाई धर्मावलम्बीहरूको कार्यक्रममा सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले इसाई धर्म र संविधानको चर्चा गर्दै दिएको अभिव्यक्तिका कारण पुनः धार्मिक सद्भाव खलबलिएको छ। सनातन धर्मावलम्बीहरूले उनको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। क्रिस्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्नु गैर जिम्मेवार अभिव्यक्ति रहेको उनीहरूको भनाइ छ।
वर्तमान समयमा जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, जस्ता विभिन्न हामीलाई हाम्रो भक्त हृदयलाई चोट पुर्याउने जुन शब्दहरू वचनहरूले हाम्रो धर्मलाई कुठाराघात हुने गर्ने प्रयास भइरहेको छ, त्यसको विरोधमा हो यो।
अनि इसाईको देश होइन, अब विदेशमा मनाउने चाडपर्वलाई नेपालमा त्यस्तो प्रदान दिनुपर्ने होइन। इस्वी सम्वत नेपालमा लागू पनि छैन। पृथ्वीमा विक्रम सम्वत लागू गर्ने नेपाल मात्र एउटा भूभाग हो। अब विदेशी कहाँ कहाँ के के पर्छन् त्यो हेर्दै हामीले हाम्रो कार्यक्रम बनाउने कुरो भएन। यही बेलामा सुदन किराँतीले हामीलाई अपमान गर्नुभयो, भ्यागुतला खाए जस्तो खाइदिन्छु भन्न थाल्नुभयो विधर्मीहरूसँग मिलेर। अनि एउटा सन्देश चाहिँ राज्यलाई दिनुपर्ने थियो। हामीले 72 घन्टा समय दिएका थियौँ, त्यो 72 घन्टा आज बिहान सकियो। अहिलेसम्म प्रचण्डले पनि भेट्न खोज्नु भएन, शेरबहादुरले पनि भेट्न खोज्नु भएन, आधिकारिक जवाफ पनि सरकारको तर्फबाट आएन, कारवाही गर्ने लक्षण पनि देखिएन।
धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नराख्ने भएको भन्दै सरकारका कुनै पनि पदाधिकारी धार्मिक कार्यक्रममा सहभागी हुन नहुने उनीहरूले तर्क गरेका छन्। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुन नियुक्त भएको प्रसङ्गलाई पनि इङ्गित गर्दै धार्मिक क्षेत्रहरू कार्यकर्ता भर्तीका लागि मात्रै प्रयोग भएको आरोप पनि लगाएका छन्।
राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्ति भएको छ होइन, त्यसमा चाहिँ धार्मिक नियुक्ति हुनुपर्ने हो। धार्मिक व्यक्तिहरूलाई चाहिँ विभिन्न हाम्रो धार्मिक क्षेत्रभित्र धार्मिक नियुक्तिहरू हुनुपर्ने हो होइन। अनि गैर धार्मिक नियुक्तिहरू भयो भने के हुन्छ भने हाम्रो संरचनाहरूभित्र चाहिँ विघ्न हुन्छ होइन। हाम्रो भएका त्यहाँ पूजाआजाहरू अथवा विभिन्न किसिमका त्यहाँका एक्टिभिटीहरूलाई त्यहाँ चाहिँ त्यसमा चाहिँ हस्तक्षेप हुने अथवा त्यसलाई चाहिँ गडबड गर्ने बिगार्ने कामहरू हुन्छ।
एकातर्फ मन्त्री किराँतीले धर्म परिवर्तनका लागि उक्साएको आरोप लागेको छ भने अर्कोतर्फ हिन्दूहरूको अपमान गरेको निष्कर्ष निकालेका छन्। यता क्रिस्चियन धर्मलाई मन्त्री किराँतीले समर्थन गरेको भए पनि इसाई धर्मावलम्बीहरूले सरकारका व्यक्तिले कुनै धर्मलाई प्रेरणा दिनका लागि कुनै समुदायलाई अपमान गर्न नहुने बताउँछन्।
क्रिस्चियनहरूको लागि चाहिँ त्यो एकदमै वाउ वाउ हुनसक्छ, तर अब त्यो क्रिस्चियनहरूलाई वाउ वाउ हुने शब्दले हाम्रो देशमा भएको मेजोरिटी अरू धर्म समुदायको मानिसहरूलाई असर गर्छ भन्ने हामीले वाउ वाउ हुने कुरालाई पनि त्याग्नुपर्ने हुन्छ, किनकि हामी त समाजमा मिलेर बस्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर भन्ने कारणले गर्दा हामीले चाहिँ एउटालाई माथि खसाल्ने एउटालाई तल खसाल्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन।
नेपालमा अल्पसंख्यक धार्मिक समुदायको रूपमा रहेका क्रिस्चियन समुदायले लामो समयदेखि अनेकौं लाञ्छना तथा विभेद भोग्दै आएका छन्। धेरैले डलरे, विदेशी धर्मको ठेकेदार र पाखण्डी जस्ता संज्ञा दिई गाली गलौज गरिरहेका बेला उनीहरूको हक अधिकारका लागि राज्यले आवाज उठाएको रूपमा मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएको भए पनि सार्वजनिक अहोदामा रहेका व्यक्तिले के, कति, कसरी र कहाँ बोल्ने हेक्का राख्न भने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
झण्डै 8 वर्ष अघिको विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन विवाद नसुल्झिँदा नेपाल विद्युत प्राधिकरण र उद्योगीबीच जुहारी चल्दै आएको छ। उद्योगीहरू विद्युत उपभोग नगरेको भन्दै महसुल नतिर्ने अडानमा छन् भने प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने अभियान जारी राखेको छ। जसअनुसार गएको शुक्रबार र आइतबार गरी प्राधिकरणले 6 ठूला उद्योगको लाइन काटिसकेको छ। विवादकै कारण 6 अर्बको बक्यौता महसुल वार्षिक 25% दरले बढेर झण्डै 27 अर्ब पुगिसकेको छ। यस्तोमा समस्याको समाधान भन्दा पनि दलहरूले राजनीतिक स्वार्थकै कारण राज्यको अर्बौं रुपैयाँ डुब्ने त होइन। हेरौँ यो सामग्री।
नेपालका कोही व्यापारीहरू बैंकको ऋण नतिर्ने भन्दै खुलेयाम छाती फुलाएर हिँडिरहेका छन् भने कोही उद्योगीहरू विद्युत प्राधिकरणको अर्बौं रुपैयाँ बक्यौता नदिने अडानमा छन्। सत्ता र शक्तिको आडमा ठूला उद्योगी व्यापारीले राज्यमाथि अत्याचार गर्ने नेपालमा पुरानै प्रवृत्ति जस्तो देखिन्छ। त्यसैमध्येको पछिल्लो एउटा उदाहरण हो नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यापारी बीचको विद्युत महसुल विवाद। गएको शुक्रबार र आइतबार गरी विद्युत प्राधिकरणले बक्यौता महसुल नतिर्ने 6 ठूला उद्योगको लाइन काटेपछि यो विवाद झनै उत्कर्षमा पुगेको छ। विगत 8 वर्षदेखि राजनीतिक छत्रछायामा बक्यौता महसुल नतिर्दै आएका उद्योगीहरू यसपटक पनि त्यही मौका कुरिरहेका छन्। लोड सेडिङको अन्त्यपछि पनि डेडिकेटेड र ट्रङ्क लाइनको नाममा प्राधिकरणले झन्डै 65% महँगो बिल पठाएको उनीहरूको आरोप छ। यदि बिल तिर्नै पर्ने भए TOD time of day bill अनिवार्य चाहिने उनीहरूको माग छ। अन्यथा बिल नतिर्ने बरु फेरि पनि राजनीतिक पहुँचका आधारमा यसलाई दबाउन खोज्ने उनीहरूको रणनीति छ।
र अहिले आएर एकैचोटि 73 करोडको बिल आउनु भनेको यही हो कि यो चाहिँ 3 वर्षपछि आएको बिल हो। त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईँहरूले पत्र हेर्नुहुन्छ भने त्यो हसुवातालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो, होइन? के कारण हो, के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त।
विद्युत नियम आयोगको चाहिँ नियमअनुसार चाहिँ नि त्यो चाहिँ नि यो जुन बिल पठायो त्यो बिल चाहिँ नि जायज छैन भन्ने उद्यमीहरूको धारणा हो। र अहिले पनि उद्यमीहरू के भनिराख्नु भएको छ भने नि यदि विद्युत नियमन आयोगको चाहिँ नि निर्णय अनुसार नियम र निर्णय अनुसार चाहिँ नि यदि तिर्नुपर्ने छ भन्ने प्रमाण विद्युत प्राधिकरणले दिन्छ भने त्यो चाहिँ नि अनुसार चाहिँ नि तिर्नलाई तयार छ भन्ने कुरा उद्यमी व्यवसायहरूको धारणा छ।
कुन कुन उद्योगले बक्यौता तिर्न कति बाँकी? जगदम्बा स्टिल्स तिर्नुपर्ने महसुल 4 अर्ब 14 करोड, सञ्चालक अध्यक्ष Shankarlal Agrawal, Shankar group. Reliance spinning mills तिर्नुपर्ने महसुल 1 अर्ब 94 करोड, सञ्चालक पवन कुमार गोल्यान, गोल्यान ग्रुप। घोराई सिमेन्ट तिर्नुपर्ने महसुल 1 अर्ब 36 करोड, सञ्चालक पुरुषोत्तम लाल सङ्घाई, सङ्घाई ग्रुप। अर्घखाँची सिमेन्ट तिर्नुपर्ने महसुल 1 अर्ब 30 करोड, सञ्चालक पशुपति मुरारका, मुरारका ग्रुप। सर्वोत्तम सिमेन्ट तिर्नुपर्ने महसुल 83 करोड, सञ्चालक सौरभ ग्रुप। लक्ष्मी स्टिल्स तिर्नुपर्ने महसुल 62 करोड, सञ्चालक सौरभ ग्रुप। 50 करोड माथिको विद्युत महसुल नतिर्ने वीरगञ्जमा रहेको त्रिवेणी स्पिनिङ मिल्स, परासीमा रहेको लक्ष्मी स्टिल्स र सोनापुर मिनरल आयल प्रणालीको समेत लाइन काटिएको छ। यी सहित 62वटा उद्योगले नेपाल विद्युत प्राधिकरणलाई 27 अर्बभन्दा बढी बक्यौता तिर्न बाँकी छ। जसमध्ये हालसम्म लाइन काटिएका 6वटा ठूला उद्योगको मात्रै झन्डै 10 अर्ब 19 करोड तिर्नुपर्ने बक्यौता बाँकी छ। प्राधिकरणले गएको भदौ 17 गते नै सूचना जारी गर्दै 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरे लाइन काट्ने चेतावनी समेत दिएको थियो। तर त्यस बखत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो निर्देशनमा प्राधिकरणले बक्यौता नतिर्ने उद्योगहरूको अगाडि घुँडा टेक्न बाध्य भएको थियो। आफैले रोकेको 4 महिनापछि बिहिबार प्रधानमन्त्री प्रचण्डले बक्यौता नतिर्ने उद्योगको लाइन काट्न निर्देशन दिए। त्यसकै भोलिपल्ट शुक्रबार विद्युत प्राधिकरणले 4 ठूला उद्योगको लाइन काटेको थियो। यसरी नै बक्यौता नतिर्ने बाँकी उद्योगहरूको पनि पहिचान गरी तत्काल लाइन काटिने प्राधिकरणले जनाएको छ।
उहाँहरूले मिटर राख्नु भएको छ नेपाल विद्युत प्राधिकरणको, त्यो नै प्रमाण हो, बुझ्नुभयो कि भएन? त्यो मिटरमा जे अङ्क छ त्यो नै प्रमाण हो, बुझ्नुभयो कि भएन? ग्राहक र हाम्रो सम्बन्ध भनेको चाहिँ त्यो मिटर हो है। र उहाँहरूले मिटरलाई च्यालेन्ज गर्नुहुन्छ होइन भने त्यो अराजकता मोडमा जानुहुन्छ भन्ने चिज भनेको चाहिँ त्यो दोस्रो बात हो होइन। पहिलो कुरा भनेको प्रमाण के भन्ने कुरा उहाँहरूले अङ्क देखेको छ, मिटर घुमेको छ, मिटर उहाँहरूले प्रयोग गर्नुभएको छ।
के हो प्राधिकरण र उद्योगी व्यवसायी बीचको विवादको चुरो कुरो?
2073 सालको तिहार ताका काठमाडौँ लगायतका मुख्य सहरहरूमा लोड सेडिङ अन्त्य गरियो। त्यसपश्चात 2075 वैशाख महिनादेखि मुलुकलाई लोड सेडिङ मुक्त गरियो। तर त्यसअघि नेपालमा दैनिक 18 घण्टासम्म पनि लोड सेडिङ हुने गर्दथ्यो। चरम लोड सेडिङले नेपालमा उद्योगहरू सञ्चालनमा समस्या देखा परेको थियो। जेनेरेटर राखेर पनि उद्योगहरू सञ्चालन गर्न नसकेपछि उद्योगीहरूकै आग्रहमा नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर मार्फत उद्योगहरूमा लगातार विद्युत दिने निर्णय गरेको थियो। त्यसबापत उद्योगीले अतिरिक्त 64% महँगो शुल्क तिर्नुपर्ने सम्झौता भएको प्राधिकरणले बताउँदै आएको छ। सोही सम्झौता अनुसार नै प्राधिकरणले उद्योगीलाई बिजुलीको शुल्क तिर्न ताकेता गरिरहेको छ। तर अहिले उद्योगीहरू उक्त बिल तिर्न तयार छैनन्, जसले गर्दा यो विषय झनै पेचिलो बन्दै गएको छ।
विद्युत नियमन आयोग ऐनले विद्युत महसुल निर्धारण आयोग खारेज गरेको अवस्थामा यो जुन डेडिकेटेड ट्रङ्क लाइनको विवाद बिलको विवाद आयो, त्यो विवाद आउँदाखेरि जम्मा जम्मी त्यतिखेर भनेको 6 अर्ब 97 करोड रुपियाँ बक्यौता बाँकी बक्यौता थियो। प्रत्येक वर्ष 1 अर्ब जति डेडिकेटेड ट्रङ्क लाइनको शुल्क र त्यसमा चाहिँ करिब करिब 25%, 6 अर्ब 97 करोडको 25%का दरले जरिमाना थप गर्दै जाँदाखेरि अहिले लगभग 27 अर्ब चाहिँ बक्यौता रकम पुगेको अवस्था छ।
उद्योगीहरूले यसरी अर्बौं रकम नतिर्ने दाउ हेरिरहेका बेला विवाद समाधान गर्नुपर्ने जिम्मेवारी बोकेका ठूला राजनीतिक दलहरू पनि धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी ओलीले बक्यौता नतिर्ने उद्योगीको पक्षमा बोल्दै लाइन काट्ने सरकारको कदम ज्यादतीपूर्ण रहेको टिप्पणी नै गर्न भ्याए।
डेडिकेटेड लाइन उद्यमी व्यवसायीहरूको छ, पुरानो कुरा। अब पुरानो कुरा बिल नभएको कुरा, बिल नभएको कुरा सरकार असुल गर्न खोज्दैछ भन्ने, बिल नभएको सरकारले कसरी असुल गर्ने? डेडिकेटेड लाइन त जोड्यो तर लोड सेडिङ गर्यो, लाइन जोडेर त विद्युत खपत त हुँदैन नि। त्यस कारण लाइन जोड्दैमा यो सरकारले बुझ्न के पर्यो भने डेडिकेटेड लाइन, ट्रङ्क लाइन जोडेर विद्युत आपूर्ति गरिएको छ भने आपूर्ति गरे जति विद्युतको महसुल लिनुहोस्।
2075 सालबाटै विवादित यो विषयको समाधान खोज्नुपर्ने जिम्मेवार दलका नेताले नै यस्तो अभिव्यक्ति दिनु आफैमा दुःखद हो। आम नेपाली जनताले 18 घण्टासम्म अन्धकार सहेर दिएको बिजुलीको बिल नतिर्ने छुट कसैलाई पनि हुनु हुँदैन। सङ्कटका बेला डेडिकेटेड लाइन तानेर सेवा लिएका ती ठूला उद्योगहरूले पनि बक्यौता तिर्नुको साटो अझै पनि राजनीतिक आडमा अर्बौं रुपैयाँ दोहन गर्न पाइन्छ कि भन्ने दाउमा लागेका छन्। यसतर्फ राजनीतिक नेतृत्व र सरकार सचेत हुन जरुरी छ।
सहकारी भन्ने बित्तिकै ठगहरूको सञ्जाल भन्ने भाष्य स्थापित हुन थालेको छ। देशभरका सहकारी धमाधम समस्याग्रस्त घोषणा हुने र सहकारी सञ्चालकहरूले बचतकर्ता र ब्याङ्कको ऋण लगानीलाई आफू खुसी दुरुपयोग गर्ने गर्नाले समस्या थप डरलाग्दो बनिरहेको छ। शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा र उनको परिवारले कसरी बचतकर्ताको रकम सखप बनाए, ब्याङ्कबाट ऋण लिने प्रक्रियामा कसरी झेल गरे, यस्ता तमाम प्रश्नको जवाफ नपाइएका बेला सहकारीको रकम भारतमा लगेर लगानी गरेको समेत देखिन्छ। बचतकर्ताको रकमबाट आर्जित सम्पत्तिमा ब्याङ्कहरूले ऋण लगानी उठाउन लिलामी गर्नु कति जायज छ? प्रस्तुत छ शर्मा र उनको परिवारको ठगी र बचतकर्ताको मागबारे तयार पारिएको यो विशेष रिपोर्ट।
शिव शिखर बहुद्देशीय सहकारी संस्थाले विभिन्न 13 बैंकहरूबाट करिब 7 अर्ब रुपियाँ ऋण लिएको छ। सहकारी समस्याग्रस्त भएपछि बैंकहरूले सहकारीलाई दिएको ऋण असुल्न सहकारीले बैंकहरूमा धितो राखेको सम्पत्ति लिलामी प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। सहकारीको सम्पत्ति लिलामी हुने भएपछि बचतकर्ताहरू तनावमा छन्। उनीहरूले बैंकले लिलाम गर्न लागेको सम्पत्ति बचतकर्ताहरूको भएको भन्दै तत्काल लिलामी प्रक्रिया रोकेर सहकारीको सम्पत्तिलाई कुनै व्यापारिक प्रतिष्ठानलाई बेच्ने र बचत रकम फिर्ता गरिदिनुपर्ने माग राखेका छन्। बैंकले सबै सम्पत्ति लिलामी गरे आफूहरूको बचत फिर्ता नहुने भन्दै बचतकर्ता चिन्तित छन्। सहकारी ऐनको व्यवस्था अनुसार सहकारी मार्फत किनेका सबै सम्पत्ति बचतकर्ताहरूको हुने भन्दै बैंक, सहकारी र सहकारी माफियाहरू मिलेर लिलामी गरी बचतकर्ताहरूको रकम डुबाउन खोजिएको आरोप समेत बचतकर्ताले लगाएका छन्।
ब्याङ्कहरूले लिलाम प्रक्रियालाई रोकिदिनु पर्यो, स्थगित गर्नु। हामीले फिर्ता नल्याऊ, ब्याङ्कले पैसा नल्याऊ भनिरहेका छैनौँ। ब्याङ्कले अहिले जुन लिलाम प्रक्रिया अगाडि बढाइरहेका छन्, जुन धितो उनीहरूले राखेका छन्, त्यो धितो शिवशिखर सहकारीका बचतकर्ताहरूबाट सङ्कलित रकमबाट खरिद गरिएको सम्पत्ति नै उनीहरूले धितो राखेका छन् भन्ने हाम्रो दावा हो।
सहकारीले देशभरका करिब 2 लाख बचतकर्ताको 10 अर्ब रुपियाँ भन्दा धेरै रकम हिनामिना गरेको आरोपमा शिवशिखर सहकारीका सञ्चालक एवं पूर्व अध्यक्ष केदारनाथ शर्मा र संस्थाको लगानी रहेको कम्पनी शिखर अर्गनाइजेसनकी अध्यक्ष गीता शर्मा सहितका व्यक्तिहरू थुनामा छन्। गीता शर्मा सञ्चालक शर्माकी श्रीमती हुन्। बचतकर्ताहरूले आफूहरूको लगानी फिर्ता नहुने हो भने थप आन्दोलन गर्ने चेतावनी दिएका छन्।
कोही साग बेचेर राखेछ, कोही यहाँ आलु बेचेर राखेछ, कोही लुगा बेचेर। मेरो 10 लाख जति छ। अनि अब कसलाई भन्ने? अनि कसलाई भन्ने? हामीलाई दिन्छ? अब यहाँ यत्रो मार चलाएको थियो, हामीलाई दिएन। अब हाम्रो वर्ष नपुगेको भनेर हामीलाई सामान एउटा दिएन, हाम्रो त्यो डेट नपुगेको भनेर। अनि हामी कसलाई भन्नु जाने?
डेल लगा ब्याज उप दयाते हयो आज बुरबर निमेसी छिनान्ने का थयो या याना ठौनी 2 लाख खाओ 2 लाख व चिरोडु आज छिनान्ने हो बुरबर।
सानो सानो बचत रकम यसरी दुःख पीडा मर्काले जम्मा गरेको बचत रकम फिर्ता भएन भने जनताको आक्रोश यहाँ देख्नु भएको छ। अब योभन्दा पनि अझ ठुलो सशस्त्र रूपमा चाहिँ सङ्घर्ष गरेर हाम्रो बचत रकम फिर्ता हुनुपर्छ भन्ने पक्षमा छौँ।
सीआईबीका अनुसार सहकारीले बचतकर्ताबाट सङ्कलित रकम शिखर अर्गनाइजेसन अन्तर्गतका विभिन्न कम्पनीहरू मार्फत सातै प्रदेशमा लगानी गरेको छ। शिखर अर्गनाइजेसन सहकारी सञ्चालक शर्मा र उनको परिवारको नाममा स्थापित कम्पनी हो। शिव शिखर सहकारीको लगानी कहाँ कहाँ? सहकारीको रकम सञ्चालक शर्माले Gorkha tea and coffee, Gorkha tobacco, Gorkha beverage, Upkar ब्रान्डका घिउ, अचार, पानी, तुलसी ब्रान्डका कम्पनी, चक्लेट कम्पनीका साथै देशभर सञ्चालित 23वटा गार्डन मार्ट लगायतमा लगानी गरेका छन्। यस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र मकवानपुर लगायत ठाउँमा 200 बिघा भन्दा धेरै जग्गा खरिद गरिएको छ। सहकारीको नाममा करिब 500 वटा सवारी साधन पनि छन्। सरकारले गत भदौदेखि सहकारीलाई समस्याग्रस्तमा राखेसँगै हाल सबै कम्पनी प्राय बन्द अवस्थामा छन् भने सहकारीको नाममा सम्पत्ति बैंकहरूले रोक्का राखेका छन्। शर्मा र उनको परिवारको नाममा खुलेका ती कम्पनीहरूमा 8 अर्ब रुपियाँ लगानी भएको खुलेको छ। 8 अर्ब मध्ये 6 अर्ब रुपियाँ भारत लगेको सीआईबीको अनुसन्धानमा देखिएको छ। 8 अर्ब बाहेक बाँकी रकमको बारेमा सीआईबीले पनि पत्ता लगाउन सकेको छैन। भारतमा दाल, चामल लगायतका क्षेत्रका व्यापारिक कम्पनीहरूमा लगानी गरेको शर्माले सीआईबीलाई जानकारी गराएका थिए। कुन बैंकको कति ऋण? देशभर रहेका 35 शाखा मार्फत शर्माले बचतकर्ताको मात्र होइन 13वटा बैंकहरूको अर्बौं रुपियाँ ऋण लगानी समेत जोखिममा पारेका छन्। बैंकहरूको करिब 7 अर्ब रुपियाँ सहकारीमा कर्जा प्रवाह भएको देखिन्छ। तीमध्ये कतिपय बैंकबाट कर्जा लिँदा धितो समेत नराखिएको बुझिएको छ। शर्माले सबैभन्दा धेरै कर्जा नेपाल एसबीआई बैंकबाट लिएको देखिन्छ। एसबीआई बैंकको करिब 1.75 अर्ब शर्माका विभिन्न कम्पनीमा कर्जा दिएको छ। शर्मा र उनकी श्रीमती गीता शर्माको नाममा रहेको विभिन्न कम्पनीमा हिमालयन बैंकको 1.25 अर्बभन्दा बढी कर्जा लगानी गरेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको करिब 90 करोड शर्माको कम्पनीमा कर्जा लगानी गरेको छ। माछापुच्छ्रे बैंकको 2वटा उद्योगमा करिब 68 करोड कर्जा प्रवाह भएको छ। शर्माको कम्पनीमा प्रभु बैंकको पनि 35 देखि 40 करोड रुपियाँ लगानी रहेको देखिएको छ। नबिल बैंकले शर्माको वाटर पम्प कम्पनीमा करिब 20 करोड कर्जा दिएको छ। यसबाहेक एनएमबी बैंकले पनि करिब 8 करोड कर्जा लगानी शर्माको कम्पनीमा गरेको छ।
कुनै पनि नदीजन्य पदार्थ सङ्कलनका लागि करको दर रेट निर्धारण गरिएको हुन्छ। सम्बन्धित निकायसँग गरिएको सम्झौतामा पनि दर रेट उल्लेख हुन्छ। सम्झौता विपरीत गरे कारबाहीको भागीदार हुनुपर्ने हो। तर कैलालीको घोडाघोडी नगरपालिकामा भने सम्झौताको धज्जी उडाउँदै मनमानी कर सङ्कलन हुने गरेको छ। एक रिपोर्ट।
नदीजन्य पदार्थ संकलनका लागि सुदूरपश्चिम प्रदेश सरकारले प्रति घनमिटर 239 रुपैयाँ 25 पैसा निर्धारण गरेको छ। यही दरका आधारमा कर संकलन गर्ने भन्दै श्रीस्थान निर्माण सेवाले घोडाघोडी नगरपालिकासँग नदीजन्य पदार्थको ठेक्का सम्झौता गरेको छ। प्रति घनमिटर 239 रुपैयाँ संकलन गर्ने सहमति गरेको ठेकेदार कम्पनीले व्यवहारमा भने लागू गरेको छैन। उसले घनमिटरका आधारमा नभई ट्रली र टिप्परका आधारमा एकमुष्ट 1200 देखि 3200 सम्म कर असुल्ने गरेको छ, जसका कारण उपभोक्ता तथा ट्र्याक्टर र टिप्पर व्यवसायीहरू मारमा परेका छन्।
3 घनमिटरभन्दा मेरो गाडीमा बढी जाँदा पनि जान्न, हजुरको म डालाभन्दा ओभर हामी बोक्दा पनि बोक्दैनौँ सर। अब त्योभन्दा बाँकीको हामीले वाह्य तिरिराखेको।
नगरले चाहिँ 239 रुपियाँ 25 पैसा भनेर भने यिनीहरूले मनमानी ढङ्गले 1200 लिइराख्ने होइन। अब मैले भन्ला बरु यो 2000को भएपछि म तिर्न तयार छु।
कर संकलनमा मनोमानी गर्ने ठेकेदार कम्पनीलाई नगर सरकारले पनि मौन समर्थन जनाएको वा शक्तिशाली मानिने ठेकेदारलाई सम्झौता कार्यान्वयन गराउन नसकेको प्रष्टै छ।
सम्झौता उल्लङ्घन भएको टुलुटुलु हेरेर बस्ने तर एक्सनमा उत्रिन नसक्ने नगर सरकारले औपचारिकता निभाउन कहिलेकाहीँ झुक्किएर सम्झौता कार्यान्वयन गर्न पत्राचार गर्ने गरेको छ। तर ठेकेदारले सरकारको पत्रलाई टेर पुच्छर लगाउँदैनन्। अनुगमनका क्रममा नियम विपरीत काम भएको चाल पाएर पनि नगर सरकारका प्रतिनिधि भने लिखित गुनासो नआएकोले एक्सनमा नगएको बताउँछन्।
यस्तो छ, त्यो सुन्नमा आएको छ, हामीले पनि सुनेका छौँ, तर आधिकारिक रूपमा कोही पनि आएको छैन। अब आधिकारिक रूपमा आएन भने के गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने?
चर्को कर असुलीका विरुद्ध कहिलेकाहीँ यस क्षेत्रका राजनैतिक दल पनि बोल्ने गरेका छन्, तर उनीहरूले पनि भाग पाएपछि मुख टालिने गरेको छ। यता ठेकेदार भने यो विगतदेखिको चलन भएकाले घनमिटरका आधारमा कर उठाउन नसकिने बताउँदै आएका छन्। ट्रलीमा सामान्य 4 घनमिटर भन्दा बढी लोड बोक्न नपाउने व्यवस्था छ। यसलाई आधार मान्दा पनि प्रति ट्रली 957 रुपैयाँ कर लिनुपर्ने हो। तर ठेकेदारले 7 घनमिटरसम्म लोड बोक्ने गरेकाले एकमुष्ट 1200 लिएको दावी गर्छन्। ठेकेदारकै भनाइलाई आधार मान्ने हो भने पनि चेक जाँचमा बसेका ट्राफिक प्रहरी के गर्दैछन् भन्ने प्रश्न अनुत्तरित छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। डेडिकेटेड र ट्रङ्क लाइन जडानको महसुल नतिरेको भन्दै उद्योगहरूको लाइन काट्ने क्रम जारी। अहिलेसम्म 9 उद्योगको लाइन काटियो। उद्योगी भने बक्यौता नबुझाउने रणनीतिमै। नागरिकता विवादमा फँसेका रास्वपा सभापति रवि सहकारी ठगीमा मुछिए। सूर्यदर्शन सहकारीबाट 1 करोड ऋण लिएको खुलासा। आफू विरुद्ध राज्य नै लागि परेको लामिछानेको आरोप।
अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली।
गण्डकीपछि लुम्बिनी प्रदेश सरकारमा पनि छिर्यो गुण्डाराज। आर्जोको छत्र छायामा हुर्किएका रोज राणा भनिने गुण्डा नाइके सरोज थापालाई उद्योग मन्त्रालयको जिम्मेवारी प्रदान। चाइना स्टेट कम्पनी विरुद्ध उत्रियो रास्वपा। सडक विस्तारको काममा उदासीनता देखाएको भन्दै नारायणगढ बुटवल पैदल यात्रा गरी खबरदारी।
चितवनका समस्या, मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो, मेरो कर्तव्य हो।
र कैलालीको घोडाघोडी नगरपालिकामा सम्झौता विपरीत मनोमानी कर सङ्कलन। नियम विपरीत काम हुँदा पनि स्थानीय सरकार भने बेखबर।
नगरले चाहिँ 239 रुपियाँ 25 पैसा भन्यो भने यिनीहरूले मनमानी ढङ्गले 1200 लिइरहेको।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारी स्रोत दुरुपयोग गरेर वीरगञ्ज महानगरले साँडेको शालिग बनाएको भन्दै स्थानीयले शालिग तोडफोड गरिदिएका छन्। वीरगञ्जवासीले गरेको यो कार्यलाई सही मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।